नमस्कार, म कोबिद सरण उपाध्याय, बोक्सी कुप्रथा उन्मूलन गर्ने महाअभियानको अभियन्ता, साथै मान्छे बोक्सी हुन्न कहिल्यै राष्टिय जागरण प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष। तपाईहरूलाई केही कुरा भन्दैछु र सार्वजनिक अपिल समेत गरेको छु। यसलाई सुनेर सम्पूर्णलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपालबाट बोक्सी कुप्रथा उन्मूलनको अभियान विगत 5 वर्षदेखि नेपालमा सञ्चालन भइरहेको छ र यो अभियान देशव्यापी रूपमा सञ्चालन भइरहेको छ र विभिन्न भूभागमा यो अभियान जारी रहेको छ। बोक्सी कुप्रथा उन्मूलनका लागि सर्वप्रथम शिक्षा र चेतना दिनुपर्छ भन्ने उद्देश्यले हामीले सचेतनामूलक कार्यक्रमहरू गर्दै हिँडेका छौँ। बोक्सी कुप्रथा उन्मूलनका लागि भनी शिक्षामूलक सन्देशमूलक गीतहरू समेत निर्माण गरियो, जुन गीतहरू नेपालका राष्ट्रिय तथा स्थानीय सञ्चार माध्यमहरूले प्रसारण गरिरहनु भएको छ, जुन गीतहरू युट्युबमा समेत हेर्न सक्नुहुनेछ, जसका लागि तपाईहरूले युट्युबमा मान्छे बोक्सी हुन्न टाइप गरेपछि सम्पूर्ण गीतहरू हेर्न सक्नुहुनेछ। बोक्सी कुप्रथा उन्मूलनका लागि पछिल्लो क्रममा सामाजिक चलचित्र अग्निदहन समेत निर्माण गरियो, जुन चलचित्रले बोक्सी हुँदैनन्, बोक्सा हुँदैनन् भन्ने कुरा प्रस्ट्याएको छ अथवा बुझाएको छ। जुन चलचित्र अग्निदहन नेपालकी सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रथम प्रदर्शनको उद्घाटन राष्ट्रपति भवन शीतल निवासमा गर्नुभएको थियो। समाजमा सदियौंदेखि अहिलेसम्म महिलाहरूलाई, पुरुषहरूलाई बोक्साको आरोपमा, बोक्सीको आरोपमा दिनौँ जसो अपमानित भइरहनु पर्ने, पिट्नु पर्ने एउटा कुसंस्कारको शिकार बन्न परिरहेको छ। बोक्सीको आरोपमा कुट्ने, पिट्ने, कालो मोसो लगाउने, बेइज्जती गर्ने, गाउँ निकाला गर्ने र जिउँदै जलाउने सम्मका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। यो जघन्य अपराध बढिरहेको वर्तमान अवस्थामा यस्ता खाले अन्धविश्वास र कुप्रथा उन्मूलन गर्नका लागि पोखरा 25 हेम्जा मिलनचोकबाट एउटा अभियान सञ्चालन गर्नुपर्ने अवस्था हामीहरूलाई देखा पर्यो र विगत 5 वर्षदेखि अभियान सञ्चालन भइरहेको छ। जवानीमा असाध्यै मन परेकी केटी जब बुढेसकालमा पुग्छे अनि ऊ बोक्सी हुन्छे। यदि बुढेसकालमा पुगेर दुःख पाएका अशक्त महिलालाई हेपेर बोक्सी भन्ने हो भने यो संसारमा कोही पनि चोखो रहँदैन, कोही पनि अछुतो रहँदैन। यो केवल मिथ्या आरोप मात्रै हो, यो भ्रम मात्रै हो, अरू केही हुनै सक्दैन। हामी नेपालबाट बोक्सी कुप्रथा उन्मूलन गर्ने मैदानमा उत्रिएका छौँ। 13 जनाको कार्य समिति र 53 जनाको केन्द्रीय समिति रहेको छ। केही सल्लाहकारहरू समेत हुनुहुन्छ। बोक्सी आरोप लाउँदाखेरि पापको डर मान्नु, बोक्सी आरोप लाउँदाखेरि पापको डर मान्नु, आफूलाई नि त्यस्तै पर्दा कस्तो होला जान्नु। बोक्सी हो भनेर घरभन्दा पूर्वकी, घरभन्दा पश्चिमकी, घरभन्दा दक्षिणकी, घरभन्दा उत्तरकी भनेर अब कुनै धामी झाँक्री माताहरूले चामलको गेडो देखाएर तोक्नुहुन्छ भने हामी उहाँहरूलाई बोक्सी ऐन अनुसार समात्न नेपाल प्रहरीलाई लिएर आउनेछौँ। बोक्सी ऐन अनुसार कारबाहीका लागि सिफारिस समेत गर्नेछौँ। तपाईहरूको प्रदेशमा, तपाईको जिल्लामा, नगरपालिकामा, गाउँपालिकामा कुनै धामी झाँक्रीले हेराउने माताले अझै पनि बोक्सा भनेर, बोक्सी भनेर तोक्छन्, कसैको घर भाँड्छन्, छिमेकी भाँड्छन्, समाज भाँडेका छन् भने हामीलाई तुरुन्त खबर गर्नुहोस्। हामी तपाईहरूको नाम गोप्य राख्नेछौँ र तपाईलाई हौसला स्वरूप सम्मान समेत गर्नेछौँ। त्यस्ता धामी झाँक्री माताहरूलाई समात्न सोही ठाउँमा आउनेछौँ र आइरहेका पनि छौँ। तिनै धामी झाँक्रीका माताहरूका आमाहरूलाई, बुबाहरूलाई, दिदीबहिनीहरूलाई, ससुराहरूलाई अर्कै गाउँको कुनै धामीले बोक्सा र बोक्सी भनेर तोक्यो भने बोक्सी आरोप लगाउने त्यो धामी जसले पहिला अरूलाई आरोप लगाउँथ्यो ऊ के गर्थ्यो होला? एकपटक हामी सबैले गम्भीर भएर सोचौँ त। हामी पनि उस्तै छौँ। घरमा कोही बिरामी पर्दा हस्पिटल नलई धामीकोमा नै जान्छौँ र रोगहरूलाई झनै बल्झाउँछौँ। अबदेखि धामी झाँक्रीकोमा होइन, हस्पिटलमै लैजानु पर्छ, हस्पिटलमै नै उपचारका लागि जानु पर्छ। यो सन्देशलाई तपाईहरूले फैलाइदिनु हुन समेत म अनुरोध गर्दछु। यदि बोक्सी हुन्थे भने कहाँ बाँच्थ्यो धामी? यदि बोक्सी हुन्थे भने कहाँ बाँच्थ्यो धामी? मलाई बोक्सी भन्ने भन्दै खाइदिन्थे धामी, मलाई बोक्सी भन्ने भन्दै खाइदिन्थे धामी। शङ्कालु भई कुरा गर्दा, शङ्कालु भई कुरा गर्दा कोही बाँकी रहन्न, होहल्लाको पछि लाग्दा कोही चोखो रहन्न, होहल्लाको पछि लाग्दा कोही चोखो रहन्न। यदि यो संसारमा बोक्सी हुन्थे भने, यदि यो संसारमा बोक्सी हुन्थे भने तिनीहरू सर्वशक्तिमान हुन्थे होलान्। अन्तर्राष्ट्रिय बोक्सी सम्मेलन कहिले नेपालमा हुन्थ्यो होला, कहिले अमेरिकामा हुन्थ्यो होला, कहिले जापानमा हुन्थ्यो होला। बोक्सीहरूले आफ्नो कानुन बनाउँथे, बोक्सीहरूले आफ्नो कानुन बनाउँथे होलान् अनि बोक्सीहरू नै प्रधानमन्त्री र राष्ट्रपति बन्थे होलान्। बोक्सी र बोक्साहरूले संसारमा राज गर्थे होलान्। बोक्सीहरूले मन नपरेका आफन्तहरूलाई दुःख दिन्थे होलान्। रक्सी खाएर रात दिन हातपात गर्ने लोग्नेलाई खान्थे होलान्। बच्चन लगाउने सासूलाई निल्थे होलान्। बोक्सी आरोप लगाउने धामीलाई मातालाई चपाएरै खान्थे होलान्। म तिनै बोक्सीहरूलाई हात लिएर, म तिनै बोक्सीहरूलाई हात लिएर अथवा बसमा लिएर हिँड्थे होला। सम्पूर्ण भ्रष्टाचारी समाउन बोक्सीहरूलाई जिम्मा दिन्थे, घुसखोरीलाई समाउन बोक्सीलाई जिम्मा दिन्थे, सिमानामा बोक्सीहरूलाई तैनात गर्थे। सेना र प्रहरीको कामै हुँदैन थियो, सेना र प्रहरीको कामै हुँदैन थियो, अदालत चाहिँदैन थियो, वकिल पनि चाहिँदैन थियो। बोक्सीहरूले नै फैसला गर्थे। म बोक्सीहरूलाई हातमा लिएर म राजनीति गर्थेँ, म बोक्सीहरूलाई हातमा लिएर म नेपालको प्रधानमन्त्री बन्थेँ, म नेपालको प्रधानमन्त्री बन्थेँ होला। मैले जे चाहे त्यही गर्थेँ, मैले जे चाहे त्यही गर्थेँ। मेरा दुश्मनहरूलाई बोक्सी लगाइदिन्थेँ। यो सारा संसार मैले हातमा लिन्थेँ, म यो सारा संसार मैले हातमा नचाउँथेँ। शक्तिशाली बमहरूलाई निस्तेज पारिदिन्थेँ बोक्सीहरूलाई भनेर। जसले हामी बोक्सी भनेर हेला गर्छौँ ती हाम्रा आमाहरू हुन्, जसलाई हामी बोक्सी भनेर हेला गर्छौँ ती हाम्रा आमाहरू हुन्, भाउजूहरू हुन् भन्ने कुरा हामीलाई चेतना कहिल्यै भएन र हामीमा चेतना कहिल्यै आएन। जुन महिला आफैमा अशक्त छिन्, जुन महिला आफैमा अशक्त छिन्, रोगी छिन्, बिहान बेलुका खाना लाउन उनलाई धौधौ छ, मैलो कपडा लगाउँछिन्, मैलो कपडा लगाउँछिन्, जसको लोग्ने छैन, जो एक्लो छ, जसको कोही छैन, धारामा पानी लिन जाँदा काम छिन्, खाना पकाउन सक्दैनन्, अशक्त छिन्, अनि तिनीहरूलाई हेपेर बोक्सी भन्ने गरिन्छ। यो केवल अन्धविश्वास हो, यो केवल भ्रम मात्रै हो। कसैले हेपेर बोक्सी आरोप लगायो भन्दैमा पत्याउनेहरू हामी सबै मूर्ख हौँ। जन्म दिने आमालाई अपमान गर्नु आफू जन्मिएको कोखको अपमान हो। यो कुरा सबैलाई चेतना होस्, यो कुरा सबैलाई शिक्षा होस्। यदि ती महिला बोक्सी हुन्थिन् भने, यदि ती महिला बोक्सी हुन्थिन् भने, शक्तिशाली र जादु गर्न जान्ने हुन्थिन् भने, बोक्सी लाउन सक्थिन् भने, कपडा पसलका सम्पूर्ण कपडाहरू मन्त्रले तानेर लाउँथिन् होलिन्, औषधि पसलका औषधिहरू मन्त्रले तानेर खान्थिन् होलिन्, अनि उनी निको हुन्थे होलिन्। पैसाहरू मन्त्रले तानेर लिन्थिन् होलिन्, ब्याङ्कका पैसा चोर्थिन् होलिन्, अनि संसारकै धनी बन्थे होलिन्, उनी आफू निको हुन्थिन् होलिन्, संसारकै धनी हुन्थे होलिन्। मन्त्रालयले ब्याङ्कका पैसा थाहा नपाउने गरी चोर्थिन् होलिन्, मन नपरेका महिलाहरूलाई खान्थे होलिन्। यो केवल कुनै वर्गले आफ्नो पेसा चलाउन कसैलाई मिथ्या आरोप लगाएको हो, अरू केही होइन। यो रूढिवादी र अन्धविश्वास मात्रै हो, अरू केही हुनै सक्दैन। म भन्छु, नेपाल सरकारले अब धामी झाँक्रीलाई हेराउने माताहरूलाई नियन्त्रणमा लिनुपर्दछ, निगरानीमा राख्नुपर्दछ र त्यसका लागि नेपाल प्रहरीलाई निर्देशन दिनुपर्दछ। अनि मात्र समाजको सद्भाव खलबलिँदैन, तब मात्र समाजको सद्भाव खलबलिँदैन। हामी पनि खबरदारी गर्दै देशव्यापी रूपमा सचेतनामूलक कार्यहरू गर्दै हिँडिरहेका छौँ। सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई साथ दिइरहनु भएको छ। उहाँहरूप्रति हामी अभियानका तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अहिले आएर कतिपय धामी झाँक्रीले बोक्सी कुप्रथा उन्मूलनको यस महाअभियानमा सहयोग र समर्थन पनि जनाउनु भएको छ। उहाँहरूप्रति हामी यस अभियानका तर्फबाट धेरै धेरै उहाँहरूलाई धन्यवाद पनि दिन्छौँ। कतिपयले सार्वजनिक स्थलमै जनताकै सामुन्ने बोक्सी आरोप नलगाउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो क्रम जिल्ला जिल्लाबाट प्रदेश प्रदेशबाट बिस्तारै सुरु हुँदै गएको छ। बोक्सी हुँदैनन् भन्ने गीतहरूमा का कारणले, सामाजिक चलचित्र अग्निदहनका कारणले समाजमा केही सकारात्मक परिवर्तन भएका अनुभूति हामीहरूले गरेका छौँ। राधा चौधरीलाई 6-6 घन्टा बोक्सी भनेर कुटियो, त्यही ठाउँमा गएर हामीले ठुलो एउटा अभियान सञ्चालन गऱ्यौँ, बोक्सी ऐन बाँड्यौँ, त्यहाँका जनतालाई बुझायौँ र बोक्सी कुप्रथा उन्मूलनका लागि निर्माण गरिएको अग्निदहन चलचित्र हजारौँ दर्शकहरूलाई जब देखायौँ, त्यसपछि राधा चौधरीसँग त्यहाँका हजारौँ जनताले माफी माग्नुभयो। राधा चौधरीको अभिनन्दनमा हजारौँ जनताले ताली बजाउनुभयो। यो एउटा शुभारम्भ, सकारात्मक एउटा लक्षण हामीले कैलालीबाट पायौँ र यो अभियानले जिल्ला जिल्लाबाट एउटा राम्रो प्रतिक्रिया पाइरहेको छ। अनि पश्चातापको भुमरीका कारण अनि पश्चातापको एउटा कारण यस्तो प्रभाव अन्य जिल्लामा पनि परिरहेको छ। हामी नेपालबाट बोक्सी कुप्रथा उन्मूलन गर्न देश दौडामा निस्किएका छौँ। सोही अनुसार हामी यो मैदानमा आएका छौँ। वास्तवमा यो काम नेपाल सरकारको भए तापनि हामीलाई गर्व लागेको छ, किनकि यो अभियान हामीले पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जा मिलनचोकबाट सुरु गरेका छौँ। बोक्सी कुप्रथा उन्मूलन गर्ने अभियानका अभियन्ताहरू सम्मानीय प्रधानमन्त्री केपी ओली र नेपाल सरकारका माननीय मन्त्रीज्यूहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ। समाजमा अझै पनि बोक्सीको आरोपमा, बोक्साको आरोपमा दिनौँ जसो जघन्य अपराध भइरहेको छ। समाजमा कालो मोसो लगाउने, बेइज्जती गर्ने, अपमान गर्ने, गाली बेइज्जती गर्ने र निर्दोष पुरुषहरूलाई र निर्दोष महिलाहरूलाई बोक्सीको आरोपमा जिउँदै जलाउने समयका यो कुसंस्कारहरू भइरहेको वर्तमान परिप्रेक्ष्यमा मान्छे बोक्सी हुन्न कहिले राष्टिय जागरण प्रतिष्ठान नेपालले जुन अभियान लिएर नेपाललाई बोक्सा मुक्त देश, बोक्सी मुक्त देश, नेपालबाट बोक्सी कुप्रथा उन्मूलनको जुन अभियान सञ्चालन गरेको छ, यस अभियानमा नेपाल सरकारले साथ र सहयोग दिनुपर्दछ र यो नेपाल सरकारको पनि धर्म हो, कर्तव्य हो। नेपालबाट एउटा कुरीतिको जरा उखेलेर फाल्नका लागि जुन अभियान सुरु भएको छ, यसमा नेपाल सरकारले पक्कै पनि सहयोग गर्ने छ भन्ने कुरामा हामी आशावादी रहेका छौँ। र हामीसँग सम्पूर्ण सोच, भिजन, प्लान र योजनाहरू छन्, जसका कारण नेपालबाट बोक्सी कुप्रथा उन्मूलन गर्ने सक्छौँ भन्ने हिम्मतका साथ हामी मैदानमा उत्रिएका छौँ। कुनै पनि धामी झाँक्री माताहरूलाई कसैको घर भान्ने, समाज भान्ने अधिकार छैन। बुहारी हेराउन गए सासु बोक्सी हो भनिदिने र हालसालै सल्यान जिल्लाको कपुरकोट गाउँपालिकामा बुहारीले बोक्सीको आरोपमा आफ्नै सासू पनि मारिन्। हामी त्यही ठाउँमा गएर ठुलो क्याम्पेन गरेर हजारौँ दर्शकहरूलाई सल्यानमा एउटा अभियान सञ्चालन गरेर आयौँ। यो क्रम हाम्रो निरन्तर जारी रहनेछ। हामीलाई साथ दिनुहोस्। शरीरमा देखेका निलामहरू बोक्सीले टोकेर, बोक्साले टोकेर होइन, विविध कारणहरूले हुने गर्छन्। रगतको कारणले, एलर्जीको कारणले, छालाको कारणले होइन। त्यो हिसाबले हामीलाई पक्कै पनि यो अभियानको लागि सम्पूर्ण नेपाली जनताहरूले साथ दिनुहुन्छ, दिनुहुनेछ भन्ने आशाका साथ हामी अभियान सञ्चालन गरेका छौँ। आशा छ पक्कै पनि यो अभियान सफल हुनेछ। सम्पूर्ण गैर सरकारी संस्थाहरू, सम्पूर्ण सामाजिक संस्थाहरू, नेपाल सरकारको पनि यसमा ध्यान जाओस् र नेपालबाट आगामी 15 वर्षभित्र बोक्सी कुप्रथा उन्मूलन गर्ने यस महाअभियानको अध्यक्षका नाताले म सम्पूर्णलाई यो अभियानमा सहयोग गरिदिनु हुनका लागि हार्दिक आह्वान गर्न चाहन्छु। हस्त, धन्यवाद।